सो हेलो एभ्रिवान, फेरि पनि तिमीहरूलाई स्वागत छ है। आजको टपिक मैले यहाँ राखिसकेको छु, एटमिक स्ट्रक्चर भन्ने छ है। अब एकदम सजिलो टपिक हो यो केमिस्ट्रीको, फिजिकल केमिस्ट्रीतर्फ पढिरहेछौँ। यो एकदमै सजिलो केमिस्ट्रीको पार्ट हो, तर पनि अब कति कुराहरू बुझ्नुपर्ने छ। यसलाई म धेरै टाइम वेस्ट गर्दिनँ, यसलाई छिटो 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 एक्सप्लेन गरिहाल्छु। अनि आज हामी क्वेसन पनि सल्भ गरेर आजकै क्लासमा हामी एटमिक स्ट्रक्चर टपिकलाई क्लियर है, खतम, डन एन्ड डस्टेड गर्नेवाला छौँ है। सबैजना रेडी हो? कतिजना जोइन भएको छौ? होप रेडी छौ। पेन पेन्सिल होइन, पेन कपी लिएर तयारी बस, हामी अगाडि बढ्छौँ है त। एटमिक स्ट्रक्चर सुरुमा अगाडि बढ्नुभन्दा अगाडि के बुझौँ भने हामीलाई थाहा छ नि त होइन, अब इलिमेन्ट भनेको के हो, कम्पाउन्ड भनेको के हो, एटम भनेको के हो, मोलिक्युल्स भनेको के हो त हामीलाई थाहा छ। सो एटममा एउटा एटम भनेको स्मलेस्ट पार्ट अफ इलिमेन्ट हो होइन, इलिमेन्टको सबभन्दा सानो पार्ट हो जो के गर्न सक्छ त, केमिकल रियाक्सनमा भाग लिन सक्छ होइन, केमिकल रियाक्सनमा भाग लिन सक्छ। सो भाग लिनका लागि चाहिँ एटमसँग त्यस्तो के एउटा के खास प्रपर्टी छ त, एटमसँग त्यस्तो के खास प्रपर्टी छ भन्दाखेरि atom has three sub atomic particle. एटमको के हुन्छ, थ्री सब एटमिक पार्टिकल भनेर हामीले पढेको छौँ। त्यो कुरा अब हो कि होइन भन्ने कुरा अगाडि त हेरिहाल्छौँ हामीले होइन। तिनवटा सब एटमिक पार्टिकल के थियो? प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन। प्रोटोन हामीले यसरी बनाउन सिक्या हो नि, बिचमा के बनाउँथ्यौँ, पी प्लस र एन not लेख्थ्यौँ, यसलाई न्युक्लियस भन्थ्यो, अनि बाहिरपट्टि इलेक्ट्रोनहरू रिभल्भ गर्थे होइन, यसरी के सेलमा दुईवटा, बाँकी सेलमा आठवटा। सो यसरी इलेक्ट्रोनहरू रिभल्भ गर्थे, यसलाई हामी सेल भन्थ्यौँ अनि अथवा अर्बिट भन्थ्यो। सो बिचकोलाई न्युक्लियस, त्यसपछि सेल, अर्बिटको कुरा थियो होइन। यो त हामीले पढेकै कुरा हो। अब एटमिक नम्बर, एटमिक मास, यो कुराहरू पनि हामीले पढिसकेका छौँ है। सो यसमा टाइम वेस्ट नगरौँ, अगाडि जाउँ। मैले यसमा एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट नोट्सहरू मात्र राखिदिएको छु, हेरिहाल ल। पहिलो के छ त भन्दाखेरि सब एटमिक पार्टिकल्स है। सब एटमिक पार्टिकल्स भनेको फन्डामेन्टल ट्रायड्स भनेको छ है। एकदम इम्पोर्टेन्ट तिनवटा ती कुराहरू छन् जो अघि मैले अघि पनि भनेको थिएँ। तिनवटा के के हुन् त? तिनवटा के के हुन्? इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन होइन। इलेक्ट्रोनको चार्ज कति हुन्छ? 1.6 into 10 to the power minus 19 coulomb है। यो अब सीलाई कोलम। सो यसको मास कति हुन्छ? 9.1 into 10 to the power minus 28 gram, अथवा यसलाई केजीमा पनि तिमीहरू कन्भर्ट गर्न सकिहाल्छौ। अनि यहाँनिर एउटा लाइन के याद गर्नुपर्छ भने mass become infinite as velocity approach speed of light है। जब यो इलेक्ट्रोनले चाहिँ स्पिड अफ लाइटसँग मिट गर्छ होइन, जब इलेक्ट्रोनले स्पिड अफ लाइटसँग मिट गर्छ त्यति बेला यसको मास चाहिँ इन्फाइनाइट हुँदो रहेछ कि। मास नै क्यालकुलेट गर्न सक्ने एकदम इन्फाइनाइट कति हो कति हुन्छ होइन। त्यसपछि term coined by George Johnstone Stoney भन्ने है। सो कसले इलेक्ट्रोन भन्ने, अब जस्तो जे जे थम्सनले त्यो तिमीहरूले मिलिकन्स सोयल ड्रप थ्योरी त के के गरेर गरेको त होला, तर इलेक्ट्रोन भनेर नाम चाहिँ कसले राख्ने गरेको त, कसले राख्यो त भन्दाखेरि जर्ज जोन्स्टन स्टोनी, स्टोनी मात्र भनेर नि कहिलेकाहीँ अप्सन दिएर हुन्छ। सो यो याद गर्न पर्यो है। त्यसपछि प्रोटोन, प्रोटोन भनेको पोजिटिभ चार्ज पार्टिकल, उसको चार्ज भनेको सेम इलेक्ट्रोन जति नै हो, तर यसको के हुन्छ plus 1.6 into 10 minus 19 coulomb हुन्छ। इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज, प्रोटोन भनेको पोजिटिभ चार्ज। सो त्यही भएर पनि एउटा एटम चाहिँ के हुन्छ त, इलेक्ट्रिकली न्युट्रल हुन्छ। किन भन्दाखेरि एउटा एटमसँग इक्वल नम्बर अफ प्रोटोन र equal number of neutron sorry electron हुन्छ। प्रोटोन ठ्याक्कै त्यति नै पोजिटिभ त्यति नै नेगेटिभ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा कुनै पनि एटम इलेक्ट्रिकल्ली चाहिँ जहिले पनि के हुँदो रहेछ, न्युट्रल हुन्छ है। सो यसको मास के कति हुन्छ प्रोटोनको भन्दाखेरि 1.672 into 10 to the minus 24 gram, approximately 1836, 1836 times heavier than electron. Electron भन्दा यो हेभियर हुँदो रहेछ। अनि न्युट्रोन, यसको मास भनेको 1.675 into 10 to minus 24 gram हुन्छ। यो electrically neutral particle discover by James Chadwick भन्नेले चाहिँ डिस्कभर गरे हो। सो यो भनेको चाहिँ फन्डामेन्टल भयो, यो चाहिँ तिनवटा कुरा हामीले पढिरहेको कुरा हो। तर एक्जोटिक यो चाहिँ अलिक अनकमन है, यो हामीले अलिक नपढेको नसुनेको टपिक हुनसक्छ। So sub atomic particle proton, electron र न्युट्रोन बाहेक अरू तिनवटा सब स्पेसिसहरू पनि छन्। त्यो चाहिँ के हो त, पोजिट्रोन है। अब यो नयाँ तिमीहरूले भर्खर सुनिराखेको हुनसक्छ। सो के रहेछ त यो भन्दाखेरि the anti particle of the electron discover by Carl David Anderson possessing the same mass है, यहाँलाई हेर ल, same mass as the electron, इलेक्ट्रोनको जति नै मास हुन्छ, but carrying a positive elementary charge है। हेर है, इलेक्ट्रोन भनेको के थियो? नेगेटिभ चार्ज थियो होइन। प्रोटोन भनेको के थियो? पोजिटिभ चार्ज थियो। अब हेर है, तर यहाँ पोजिस्ट्रोनको के छ त? सेम मास। इलेक्ट्रोनको मास कति हो? इलेक्ट्रोनको मास यहाँ हेर, इलेक्ट्रोनको मास 9.1 into 10 to the power minus 28 gram छ हो, but carrying a positive elementary charge क्या। मास चाहिँ यति हुन्छ, तर चार्ज चाहिँ कस्तो खालको चार्ज क्यारी गर्छ त? यसले पोजिटिभ चार्ज क्यारी गर्छ। त्यसलाई हामी के भन्छ? पोसिस्ट्रोन भन्दो रहेछ है। पोजिटिभ इलेक्ट्रोन भन्ने बुझ न, पोसिस्ट्रोन भनेको के रहेछ? पोजिटिभ इलेक्ट्रोन है। त्यसपछि न्युट्रिनो एन्ड एन्टिन्युट्रिनो भन्ने छ, बुझ्नु पर्यो है। पोजिस्ट्रोन भनेको के रहेछ? पोजिटिभ इलेक्ट्रोन, नाम नै छुट्याइदिने। सो न्युट्रिनो एन्ड एन्टिन्युट्रिनो भन्ने छ। Electrically neutral elementary particle with vanishingly small rest masses nearly zero, mass झन्डै जिरो जिरो झन्डै जिरो हुन्छ, travelling near the mass of light क्या, सरी स्पिड अफ लाइट, लाइटको स्पिडमा ट्राभल गर्छ, तर त्यसको मास चाहिँ nearly is equals to zero क्या, mass is nearly is equals to zero, mass चाहिँ जिरो नै हो भन्ने नि भयो। त्यसपछि पाई मेसोन एन्ड न्यू मेसोन हो यो है। So particle possessing intermediate shape, mass sitting precisely between electron and proton है, प्रोटोन र इलेक्ट्रोनको बिचतिर पर्ने है, सिटिङ बिट्विन है, प्रिसाइसली बिट्विन, ठ्याक्कै क्या, प्रिसाइसली भने के हो त? एक्युरेटली बिट्विन इलेक्ट्रोन एन्ड प्रोटोनको रेस्ट माससँग चाहिँ प्रिसाइसली बिचमा बस्दिन्छ भने त्यसलाई हामी के भन्दो रहेछ त? पाई मेसोन एन्ड म्यु मेसोन भन्छ। एन्टिनो न्युट्रिनो भन्ने कुरा बुझ्यो, पोजिस्ट्रोन भनेको पनि कुरा बुझ्यो। अगाडि जाउँ, हेर ल। त्यसपछि रदरफोर्ड स्क्याटरिङ एक्सपेरिमेन्ट, म यहाँ हेर, यो त हामीले झन् क्लास 11 12मा पढेको कुरा हो। रदरफोर्डले चाहिँ के गर्यो अरे भने यहाँ हेर, Rutherford bombarded ultra thin gold foil, एउटा गोल्डको फोइल राख्थ्यो with a high velocity positively charge alpha particles to probe atomic architecture. के गर्यो त भन्दाखेरि एउटा अल्फा सोर्सलाई यहाँनिर राख्थ्यो र यहाँनिर एउटा पातलो गोल्डको फोइललाई चाहिँ यहाँनिर राखिदिएको छ है। जब अल्फा सोर्सले चाहिँ अल्फा पार्टिकल्स इमिट गर्यो होइन, रेडिएट गर्यो, रेडिएट गरे पछाडि त्यो त गयो है। जब त्यो गोल्ड फोइलमा पुग्यो त्यसपछि के पत्ता लाग्यो अरे यसले यस्तो खालको एक्सपेरिमेन्टबाट भन्दाखेरि 99.9% of alpha particles entirely undeflected के, 99.9% रेडिएसनहरू त स्ट्रेटली उता गयो के, मतलब डिफ्लेक्ट भएर यता आएन, सबै पास भयो अनडिफ्लेक्टेड होइन। त्यसपछि a small fraction undergoes minor or severe deflection, त्यसपछि एकदमै सानो पार्ट मात्र के भयो त? थोरै यसरी बेन्ड भयो अथवा अर्को सिभियर डिफ्लेक्सन, कुनै कुनै यसरी सिभियर डिफ्लेक्सन पनि भयो अथवा माइनर डिफ्लेक्सन पनि भयो, तर एकदमै थोरै मात्र। अनि 1 in 100,000, 1 lakh होइन, एक दस सय हजार दस लाख, 1 लाखमा जम्मा एउटा मात्र रेडिएसन चाहिँ के भयो त? जुन बाटो गएको थियो त्यही बाटो फर्क्यो। अब यहाँबाट के पत्ता लाग्यो त भन्दाखेरि के कन्क्लुजन के आयो त? Atom contain a massive central positive core. एउटा कुनै पनि एटमले के गर्दो रहेछ त? एउटा कुनै पनि एटमले चाहिँ सेन्टरमा है, कुनै पनि एटमले सेन्टरमा एउटा म्यासिभ कोर कन्टेन गर्छ भनेको एकदमै हेभी, एकदमै डेन्स कोर गर्छ, तर एकदमै सानो, फेरि सानो हुन्छ, हेर्दा सानो होइन, धेरै खोर्सानी तरिकाको क्या, एकदमै सानो हुन्छ, तर त्यसले के गर्न सक्छ त? रिफ्लेक्ट भने अचम्मै धेरै गरिदिन सक्छ होइन। So atom contain a massive central positive core जो चाहिँ पोजिटिभली चार्ज हुन्छ, because त्यहाँनिर प्रोटोन र न्युट्रोन हुन्छ, त्यहाँनिर न्युट्रोन चार्जलेस भए पछाडि प्रोटोन चाहिँ न्युक्लियस जहिले पनि के भयो त? पोजिटिभली चार्ज भइदियो। त्यसपछि the nucleus is incredibly tiny compare to the total atomic volume. अब मासको कुरा गर्ने हो भने अलमोस्ट क्यारी गरिदिन्छ न्युक्लियसले होइन, अलमोस्ट मास उसकै हो, तर भल्युममा जानको कुरा गर्ने हो भने अलमोस्ट थोरै भल्युम क्या, जिरो भल्युम, थोरै भल्युममा के भन्छ एकदम हेर्दै टोटलमा चाहिँ टाइनी क्या, एकदमै सानो गरिदिन्छ भल्युम वाइज, तर मास वाइज चाहिँ अलमोस्ट 99% क्या, भनेको थोरै हुँदो रहेछ, देख्दा सानो तर इम्प्याक्टले छोटा बम बडा धमाकावाला है, न्युक्लियस भनेको चाहिँ छोटा बम बडा धमाकावाला रहेछ। So electron reside in empty space outside proton, electron reside in empty space outside nucleus भनिदिउँ न यसलाई, हैन। सो इलेक्ट्रोन, यो इलेक्ट्रोनहरू चाहिँ कहाँ रिसाइड गर्दो रहेछन् त भन्दाखेरि यो न्युट्रोनभन्दा बाहिरपट्टिको पार्टमा रिसाइड गर्छन्, त्यो त हामीलाई थाहा छ, सर्कुलेट गर्दो रहेछ भन्ने है। यो भयो रदरफोर्डको एक्सपेरिमेन्ट। यहाँनिर नि इमेज नै हालिएन छ है, रदरफोर्ड स्क्याटरिङ एक्सपेरिमेन्टले त्यही नै भन्छ है। त्यहाँ गोल्ड फोइलको थियो। त्यस पछाडि इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम है, एउटा स्पेक्ट्रम मैले प्रिज्माको इमेज राखेको थिएँ, इमेज चाहिँ डिलिट भएछ। When polychromatic radiation passes through a dispersive element, होइन, dispersive element prism, a continuous spectrum is formed due to different dispersion of diverse wavelength. Wavelength को कारणले गर्दाखेरि एउटा जो पोलिक्रोमेटिक रेडिएसन चाहिँ प्रिज्मदेखि पास गर्छ त्यति बेला कन्टिन्युअस स्पेक्ट्रम फर्म गर्छ क्या। स्पेक्ट्रम भनेको कलेक्सन अफ लाइटहरू जस्तो सम्झ न, इन्द्रेणी देखाएको छौ नि, इन्द्रेणी पनि एउटा के हो, स्पेक्ट्रम हो, जहाँनिर के हुन्छ, सातवटा कलर हुन्छ होइन। So that is also a spectrum. Okay, so ordering rule यो हेर ल, इन्क्रिजिङ फ्रिक्वेन्सी, यहाँदेखि यता गयो भने त्यो फ्रिक्वेन्सी बढिरहेछ कि भनेको एउटा कुरा के याद गर भने frequency is inversely proportional to wavelength है, यो कुरा याद गर ल। फ्रिक्वेन्सी चाहिँ के हुन्छ अरे, जहिले पनि वेभलेन्थसँग इन्भर्सली प्रपोर्सनल हुन्छ। फ्रिक्वेन्सी के हुन्छ, वेभलेन्थसँग इन्भर्सली प्रपोर्सनल हुन्छ। फ्रिक्वेन्सी बढ्दाखेरि वेभलेन्थ घट्छ, वेभलेन्थ बढ्दाखेरि फ्रिक्वेन्सी। ओके, सो रेडियो वेभको सबैभन्दा थोरै फ्रिक्वेन्सी हुन्छ है, थोरै frequency, radio wave, microwave, infrared, visible, ultraviolet, X-ray, gamma ray र कस्मिक रे छन् है। सो यता चाहिँ के भइरहेछ, वेभ फ्रिक्वेन्सी बढिरहेछ कि, यताबाट जाँदाखेरि फ्रिक्वेन्सी के भइरहेछ, बढिराखेको छ। अब तिमी फेरि यतादेखि यता आउँछौ भने के भइरहेछ, वेभलेन्थ बढिरहेको छ, अथवा यतादेखि यता वेभलेन्थ घटिरहेको छ। भन्नुको मतलब रेडियो सबैभन्दा धेरै वेभलेन्थ कसको हुँदो रहेछ, रेडियोको हुन्छ वेभलेन्थ। सबभन्दा थोरै फ्रिक्वेन्सी कसको हुन्छ, रेडियोको हुन्छ। कुरा बुझ ल, यो अर्डर तिमीहरूले कपमा सार, म तिमीलाई नोट त पठाइदिइहाल्छु है, प्लस डिपिपीहरू पनि म पठाइदिन्छु। यो क्वेसन्सहरू नि सोध्छ नि कहिलेकाहीँ। सो वेभलेन्थ कसको बढी हुन्छ, फ्रिक्वेन्सी कसको बढी हुन्छ, अथवा कुन केसमा बढी हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि यहाँ हेर भिजिबल लाइट रिजन है। अब भिजिबल चाहिँ कति चाहिँ भिजिबल हुन्छ त भन्दाखेरि वेभलेन्थ विन्डो है, यो भनेको 3800 आर्मस्ट्रङदेखि 7600 आर्मस्ट्रङ, भनेको मतलब 380 न्यानोमिटरदेखि 760 न्यानोमिटरसम्म चाहिँ हामीले देख्न सक्छौँ है भिजिबल। जस्तो त्यसमा पनि के के पर्छ हाम्रो, VIBGYOR होइन, यो हो नि फर्मुला भिब्जियोर भनेको violet, indigo, blue, green, yellow, orange, red. अब यहाँ पनि के छ, यहाँ पनि के छ भने हामीले यसरी इन्द्रेणीको कलरमा हेर न, मुनिपट्टि भी हो होइन, IBGYOR हो नि। सो सिम्पली हेर, यहाँदेखि यहाँ के छ, मान यो के हो, हुन चाहिँ होइन, तर यसलाई चाहिँ मैले वेभलेन्थ मानिदिएँ भने अब योभन्दा माथिपट्टि हुन्छ अर्को कलर हो, योभन्दा माथिपट्टि हुन्छ इन्डिगो, यहाँ हुन्छ हो। सो हेर त, यो दुईटामा कसको वेभलेन्थ बढी छ होला? यसलाई मैले 1 माने, यसलाई 2 मानिदिएँ है। कसको वेभलेन्थ बढी छ? अभियसली ल्याम्डा 2 को वेभलेन्थ बढी छ। सो भायोलेटको वेभलेन्थ कति हुँदो रहेछ? 3800 आर्मस्ट्रङ हुँदो रहेछ है। 3800 आर्मस्ट्रङ चाहिँ भायोलेटको रहेछ। त्यसपछि 7600 आर्मस्ट्रङ चाहिँ कसको हो? रेडको हो। कति अरे? 7600 आर्मस्ट्रङ चाहिँ कसको हो? रेडको हो है। त्यो कुरा पनि याद गर। सो यहाँनिर नि हामीले देख्ने भनेको यो 3800 आर्मस्ट्रङदेखि 7600 आर्मस्ट्रङसम्मको देख्छौँ। त्यो बाहेकका रेजहरू चाहिँ हाम्रो आँखाले देख्न सकिँदैन है। अल्ट्राभायोलेट रेज पनि देख्न सकिँदैन, जो भायोलेटभन्दा तल्लोपट्टि हुन्छ।
इन्फ्रारेड, रेडभन्दा माथिपट्टि हुने इन्फ्रारेड भयो, जसको वेभलेन्थ हुन्छ 7600 भन्दा माथि, त्यो पनि हामी देख्न सक्दैनौँ। हामीले देख्ने भनेको चाहिँ यति नै मात्र रहेछ है, हाम्रो आँखाले देख्ने, त्यो कुरा याद गर। त्यसपछि छ hydrogen spectrum, hydrogen spectral series है। हाइड्रोजनको स्पेक्ट्रल सिरिजमा त्यहाँनिर स्पेक्ट्रल सिरिजमा स्पेक्ट्रल लाइन लाइमन सिरिज भनेको छ। कुन कुन हामीले त थाहा छ यो हो होइन, Lyman series, Balmer series, Paschen, Brackett र पिफन्ड, यो पाँचवटा सिरिज हामीले पढ्या हो, पाँचवटा सिरिज हुन्छ भनेर। त्यो पाँचवटा सिरिज पनि कहाँ कहाँ पर्छन् त भन्दा लाइमन सिरिज अल्ट्राभायोलेट रिजनमा पर्छ है, यसको फर्स्ट भयो N1 1 हुन्छ। त्यसपछि बाल्मर सिरिज N1 जसको 2 हुन्छ, त्यो भिजिबल रिजनमा पर्छ है। हाइड्रोजन स्पेक्ट्रममा पनि हामीले देखिने भनेको चाहिँ यो बाल्मर सिरिज रहेछ है हाम्रो, किनकि यो चाहिँ कहाँ पर्छ? Visible region. Visible region भनेको कति वेभलेन्थ भएको हो? 3800 आर्मस्ट्रङदेखि 7600 आर्मस्ट्रङसम्म वेभलेन्थ भएको हो। त्यसपछि पासेन, ब्राकेट र पिफन्ड सिरिज छ जो चाहिँ इन्फ्रारेड रिजनमा पर्छ, जसको n is greater than or is equals to 3। यो हेर्दै गरौँ, म पानी खाएँ पिइहालेँ ल। ओके, यो एउटा फर्मुला छ, यो पनि हेरिहाल। यहाँ ब्राकेट राख्नुपर्ने, ब्राकेट यो आर यताबाट लेख। आर भनेको के हो त? रिडबर्ग कन्सट्यान्ट हो है, जसको भ्याल्यु 1.09 into 10 to the power 7 per meter हुन्छ। अनि यसको युनिटमै मिटर मात्र भए पछाडि मास पनि जिरो डाइमेन्सनमा, टाइम पनि जिरो, लेन्थमा -1 रेसिप्रोकल आयो। Where N1 is the lowest energy होइन, यो कन्भर्ट गर्न सिक्या हो नि, एउटा इनर्जी लेभलदेखि अर्को इनर्जी लेभलमा जाँदाखेरि N1 के हुन्छ, N2 के हुन्छ, बाल्मरदेखि पासेनमा जाँदाखेरि अथवा लाइमन सिरिजदेखि अर्कोमा जाँदाखेरि के हुन्छ भन्ने क्यालकुलेट हामीले गरेकै हो। त्यो क्यालकुलेट गर्ने फर्मुला हो यो है, यो क्यालकुलेट गर्ने फर्मुला हो। फर्मुला सिम्पली साथी राख, अहिले यति कुरा बुझ, अगाडि जाउँ। So quantum theory of radiation है। अब रेडिएसनको क्वान्टम थियोरी त्यति धेरै इम्पोर्टेन्ट छैन। यहाँनिर एउटा जान्नुपर्ने कुरा भनेको radiant energy is not emitted or absorb. कुनै पनि पार्टिकलबाट रेडियन्ट इनर्जी चाहिँ इमिटेड अथवा एब्जर्ब कन्टिन्युसली हुँदैन कि, बट डिसकन्टिन्युसली, मतलब डिसकन्टिन्युसली हुन्छ, एउटा कन्टिन्युस अर्डरमा भइराख्दैन, in form of discrete wave packet call quanta है। एउटा क्वान्टाको फर्ममा क्या, प्याकेज प्याकेजमा हुँदो रहेछ। जस्तो कि कुनै काम ठेकदारले कुनै काम गर्दाखेरि प्याकेज प्याकेजमा काम गर्छ नि, प्याकेज प्याकेजमा काम गरे जस्तै यो रेडियन्ट इनर्जीले पनि एउटा कन्टिन्युसली गरिराख्दैन है, कन्टिन्युसली गरिराख्दैन, डिसकन्टिन्युसली के गर्दो रहेछ त भन्दाखेरि प्याकेज प्याकेजमा है, एउटा प्याकेटमा गर्छ, एउटा प्याकेटलाई हामी क्वान्टा भन्छ, अर्को प्याकेटलाई हामी के भन्छ, क्वान्टा भन्छ है। त्यसरी चाहिँ हुँदो रहेछ। सो अनि यहाँनिर नि एउटा क्वान्टाको इनर्जी है, एउटा क्वान्टाको इनर्जी कति हुन्छ त? E is equals to HV। H भनेको प्ल्याङ्क कन्सट्यान्ट हो, म्याक्स प्ल्याङ्कले पत्ता लगाएको भएर, त्यो प्ल्याङ्क भन्ने साइन्टिस्टले पत्ता लगाएको भएर हामी त्यसलाई प्ल्याङ्क कन्सट्यान्ट भन्छ, जसको भ्याल्यु हुन आउँछ 6.625 into 10 to the power minus 34 J भनेको जुल पर सेकेन्ड है। सो यो भयो एउटा क्वान्टाको इनर्जी, भी भनेको भेलोसिटी भयो है, एच भनेको प्ल्याङ्क कन्सट्यान्ट, जसको भ्याल्यु यो याद गरिहाल। अगाडि जाउँ। सो बोर्स एटमिक मोडल है। अब बोर्सको एटमिक मोडल यो हामीले 5-7वटा पोइन्ट पढेको हो पहिला, मैले त्यसलाई एकदमै सजिलो भाषामा राखिदिएको छु, हेरिहाल। Electron revolves around a positive nucleus only in designated non radiating stable and circular orbit है। बोर्सले के भन्नु त भन्दाखेरि इलेक्ट्रोनहरू चाहिँ एउटा पोजिटिभ सेन्टर हुन्छ, जुन पोजिटिभ जान्छ त्यसको वरिपरि घुम्छन् इलेक्ट्रोनहरू, के गर्छन् अरे पोजिटिभली वरिपरि घुम्छन्। अनि when localize in a particular stationary state the electron neither emit nor absorb energy. यदि इलेक्ट्रोनहरू एउटा सेलबाट अर्को सेलमा जम्प गर्दैनन् होइन, हायर इनर्जीबाट लोवर इनर्जीमा जाँदैनन् अथवा लोवर इनर्जी स्टेटबाट सरी ग्राउन्ड स्टेटबाट एक्साइटिङ स्टेटमा जाँदैन अथवा त्यस्तो केही हुँदैन भने चाहिँ त्यो इलेक्ट्रोनले चाहिँ इनर्जी रेडिएट नै गर्दैन क्या। भनेको उसलाई एउटैमा बसिराख्नका लागि, एउटै सेलमा बसिराख्नका लागि उसले इनर्जी रेडिएट गर्नु पनि पर्दैन, उसले इनर्जी एब्जर्ब गर्नु पनि पर्दैन। त्यही भनेको छ बोर्सको सेकेन्ड पोइन्टले। त्यस पछाडि electromagnetic energy is emitted or absorb only when an electron transition between discrete energy state है। भनेको जब इनर्जी स्टेट चेन्ज हुन्छ, जस्तो कि हायरबाट लोवरमा आउने अथवा लोवरबाट हायरमा जाने अवस्था हुँदाखेरि चाहिँ इनर्जी एब्जर्ब अथवा रिलिज गर्छ कुनै पनि इलेक्ट्रोनले। त्यसपछि the orbital angular momentum mvr is quantized as integral multiple of is integral multiples of h by 2 pi। यो भनेको के हो त? यो भनेको के हो भने mvr is equals to n h by 2 pi भन्ने त हामीले पढाएको थियो नि। सो यही भन्ने हो है। एङ्गुलर मोमेन्टम चाहिँ के हुँदो रहेछ त? Is quantize, त्यो चाहिँ के हो? h by 2 पाईको इन्टिग्रल मल्टिपल हुन्छ। n भनेको 1 2 3 4 5 6, that is the integral value, integral number होइन। त्यसबाट अब सिम्पली फर्मुलाहरू छन्। अर्बिटल रेडियस, त्यसको रेडियस निकाल्ने फर्मुला के हो त भन्दाखेरि यो हेर, इलेक्ट्रोन भेलोसिटीको फर्मुला हेर सिम्पली है। यो चाहिँ पोस्टुलेट्सकै पोइन्टहरू हुन्। यहाँ अगाडि चारवटा पाँचवटा पोइन्ट थियो, त्यस पछाडि यी पोइन्टमै थिएँ। मैले यसलाई चाहिँ तिमीहरूलाई फर्मुलाको फर्ममा राखिदिएको छु, किनभने अब तिमीहरूलाई के भन्छ write the postulates of Bohr भनेर आउने होइन एक्जाममा। एक्जाममा त तिमीहरूलाई यहाँबाट एमसिक्युजको फर्ममा सोध्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब योमा धेरै रट्ने भन्दा पनि यसरी फर्मुलाहरूमा जाने है। ओके, सो त्यही छ है। कुनै पनि इलेक्ट्रोनको लागि अर्बिटल रेडियस निकाल्ने फर्मुला यहाँ छ, अथवा इलेक्ट्रोनको भेलोसिटी निकाल्ने र टोटल इनर्जी कति हुन्छ भनेर निकाल्ने छ। यो सर गर्दा भइहाल्यो। त्यसबाट अर्को छ सोमरफिल्ड एन्ड वेभ मेकानिक्स है। जस्तो बोर्सले जे कुरा प्रपोज गरेको थियो, बोर्सले अघि फाइन्ड आउट गरेको कुरा चाहिँ, बोर्सले फाइन्ड आउट गरेको कुरा सबै ट्रु हो भन्न सकिँदैन है। बोर्सका पनि केही लिमिटेसनहरू छन् है। बोर्सले फाइन्ड आउट गरेको थ्योरीमा केही लिमिटेसनहरू छ, केही कमजोरीहरू छन्। त्यो कमजोरी चाहिँ पछि सोमरफिल्ड भन्ने साइन्टिस्टले तैँले भनेको गलत हो, अर्कै तरिकाले हुन्छ भनेर भनेको थियो। त्यो हेरौँ ल। त्यो सोमरफिल्ड इलिप्टिकल एक्सटेन्सन, सोमरफिल्डले चाहिँ के भन्नु त, अघि बोर्सको पहिलो पोइन्टले नै के भनेको थियो त भन्दाखेरि एउटा सेन्टर हुन्छ जुन पोजिटिभली चार्ज हुन्छ, त्यसको वरिपरि सर्कुलर अर्बिटमा इलेक्ट्रोनहरू रिभल्भ गर्छन् भनेर भनेको थियो बोर्सले है। पछि सोमरफिल्डले के भन्नु त भन्दाखेरि इलेक्ट्रोनहरू सर्कुलर अर्बिटमा मात्र होइन, यिनीहरू त इलिप्टिकल अर्बिटमा घुम्छन्। त्यो केमा घुम्छन्? इलिप्टिकल अर्बिटमा घुम्छन्। अनि न्युक्लियस चाहिँ यसको वान अफ the रेडीमा हुन्छ भन्थ्यो कि। So planetary motion motion कसले प्रपोज गरे हो? केप्लर। केप्लरले को प्लानेटरी मोसनले पनि त्यही त भन्छ नि होइन, जो हामीले इक्लिप्स पढाएको थियौँ नि म्याथमेटिक्समा है। सो त्यो त्यसले फलो गर्छ। एकैछिन ल। ओके, हेलो, मेरो आवाज सुनिरहेको छ? ठिक छ। ओके, म के भनिरहेको थिएँ भने बोर्सले चाहिँ एउटा सर्कुलर पाथमा इलेक्ट्रोनहरू वरिपरि रिभल्भ गर्छन् भनेको थियो, तर पछि सोमरफिल्डले के भन्नु त भन्दाखेरि इलेक्ट्रोनहरू सर्कुलर पाथमा होइन, इलिप्टिकल पाथमा पनि रिभल्भ गर्छन् भनेको छ है। अनि त्यसको त्यो आधारमा हामी के भन्न सक्छौँ भन्दाखेरि पहिलो सेल सर्कुलर नै हुन्छ, पहिलो के सेल सर्कुलर नै हुन्छ। तर दोस्रो पाथ केदेखि एल सेल चाहिँ एल सेल एउटा सर्कुलर हुन्छ है, एउटा एल सेल सर्कुलर हुन्छ र एउटा इलिप्टिकल हुन्छ भनौँ कि। त्यसपछि एम सेल एउटा सर्कुलर हुन्छ, त्यसपछि बाँकी दुईटा चाहिँ इलिप्टिकल हुन्छ, जुन भर्टिकल र होरिजेन्टल इलिप्टिकल हुन्छ भनेर चाहिँ सोमरफिल्डले भनेको छ है। सोमरफिल्डको मेन फाइन्डिङ्स नै त्यही हो क्या, इलेक्ट्रोनको पाथ है। जस्तो कि nucleus situated at the focal point, focal point foci है, दुईवटा फोकी हुन्छ नि, सो त्यसमा चाहिँ न्युक्लियस हुन्छ भनेर बनाएको छ। जस्तो यहाँनिर हेर त, यहाँनिर छ न्युक्लियस, दुईवटा हुन्छ होइन, फोकल पोइन्ट त दुईवटा हुन्छ होला। सो त्यसपछि डिब्रोगल वेभ पार्टिकल डुवालिटी भन्ने पनि छ, यो पनि सिम्पली बुझिहालौँ ल। जस्तो के बुझ्नु पऱ्यो भने डिब्रोगलले चाहिँ के भन्नु त भन्दाखेरि कुनै पनि एउटा लाइटकै कुरा गरौँ न, लाइटले चाहिँ यसले चाहिँ वेभको पनि पार्टिकल सो गर्छ, अर्को पार्टिकलको पनि प्रपर्टी सो गर्छ भनेर चाहिँ उसले फाइन्ड आउट गरेको थियो है। अनि त्यसको लागि उसले एउटा थ्योरी पनि दिएको थियो, जुन थ्योरी भनेको यो हो, lambda is equals to h upon mv होइन, यो चाहिँ डिब्रोगलले दिएको भयो। सो यहाँबाट हामी अर्को एउटा कुरा के फाइन्ड गर्न सक्छौँ भने यहाँबाट हामी यो जस्तो डिब्रोगलको wave equation lambda is equals to h upon mv छ, यसलाई म के लेख्न पाउँछु भने ल्याम्डा भनेको त वेभ लेन्थ भयो, एच भनेको प्ल्याङ्क कन्सटेन्ट होइन, अगाडि हामीलाई थाहा छ, एमभी भनेको के हो, मोमेन्टम हो, मोमेन्टमलाई म पी लेखिदिन्छु हो, मोमेन्टमलाई म पी लेखिदिन्छु। यो भनेको के हो त भन्दा फेरि मोमेन्टम भनेको के हो, काइनेटिक इनर्जी इन्टु मास हो के है। मोमेन्टम भनेको के रहेछ, काइनेटिक इनर्जी इन्टु मास हो है। अनि फेरि अब काइनेटिक इनर्जी भनेको के हो त, काइनेटिक इनर्जी भनेको 2 charge of electron into potential difference हो कि। काइनेटिक इनर्जी यो त फिजिक्समा तिमीहरूले गरेको थियौ नि, काइनेटिक इनर्जीमा क्युभी लेखाएको थियौ नि कहिले हो। So h Planck constant upon 2 qv charge of electron into potential difference into mass भयो है। अब त्यस पछाडि अब हेर त यहाँनिर यो क्युभीलाई चाहिँ हामी के लेख्न मिल्यो त भन्दाखेरि यहाँनिर एउटा बोल्ट्जम्यान है, यो भन्ने साइन्टिस्टले एउटा बोल्ट्जम्यान कन्सटेन्ट डिराइभ गरेको छ, जुन चाहिँ के हुन आउँछ त भन्दाखेरि यो हुन आउँछ कि where K is Boltzmann constant. यो बोल्ट्जम्यान भन्ने साइन्टिस्टले एउटा के भन्ने कन्सटेन्ट दिएको छ, जुनको भ्याल्यु त्यहाँ हुन आउँछ है। सो यहाँनिर नि केही मैले नोट्स छन्। So equal momentum of P implies identical wavelength है। जस्तो कुनै पनि एउटा इलेक्ट्रोनको मोमेन्टम सेम छ, एमबी सेम छ भने त्यसको वेभलेन्थ पनि के हुन्छ अरे, सेम हुन्छ। किन त भन्दा एच त कन्सट्यान्ट हो नि त, प्ल्याङ्क कन्सट्यान्ट। जस्तो एमबीको भ्याल्युले त यसको भ्याल्यु डिटरमाइन गर्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ जब मोमेन्टम कन्सट्यान्ट हुन्छ त्यति बेला वेभलेन्थ पनि के हुन्छ, सेम हुन्छ। For equal kinetic energy electron has the longest wave signature. यदि काइनेटिक इनर्जी सेम छ भने त्यति बेला के हुँदो रहेछ, वेभ सिग्नेचर हुँदो रहेछ। वेभ सिग्नेचर भन्दा पनि हाइएस्ट वेभ लेन्थ भनिदिउँ न, सिग्नेचर भन्दा पनि लेन्थ है। सो काइनेटिक इनर्जी सेम हुँदाखेरि चाहिँ पार्टिकल्सहरूमध्येमा सबैभन्दा धेरै वेभलेन्थ कसको हुन्छ त भन्दाखेरि इलेक्ट्रोनको हुन्छ कि। यदि काइनेटिक इनर्जी सेम राखिदिने हो, सबैको यो काइनेटिक इनर्जी सेम राखिदिने हो भने मासको कारणले गर्दाखेरि इलेक्ट्रोन त सबैभन्दा हलुका हुन्छ होइन, प्रोटोन न्युट्रोन इलेक्ट्रोनमा सबैभन्दा हलुका त इलेक्ट्रोन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ काइनेटिक इनर्जी सेम हुँदा वेभलेन्थ चाहिँ कसको बढी हुन्छ त, हेर त यो र यो रिलेसन हेरौँ न। यहाँनिर नि यो इक्वल राखिदिने हो भने एमसँग डिटरमाइन गर्ने हो lambda is equals to 1, h भनेको नि कन्सट्यान्ट 1 नै राखिदिउँ, रुट एम भयो कि। त्यो सबैभन्दा थोरै भ्यालु इलेक्ट्रोनको हुन्छ, त्यसले गर्दाखेरि हाइएस्ट वेभलेन्थ कसको हुँदो रहेछ त, इलेक्ट्रोनको हुन्छ। यो कुरा पनि तिमीहरूले बुझ्नु पर्यो।
त्यस पछाडि अर्को छ हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल। यो झन् सजिलो छ है। हाइजेनबर्गको अनसर्टेन्टी प्रिन्सिपलले के भन्छ त भन्दाखेरि it is fundamentally impossible to simultaneously determine both the exact localized, दुईटा कुरा याद गर, दुईटा शब्द मात्र याद गर, position and momentum of sub atomic entities like electron है। इलेक्ट्रोनहरू जस्ता, इलेक्ट्रोन मात्र होइन, इलेक्ट्रोनहरू जस्ता कुनै पनि सब एटमिक पार्टिकल्सहरूको है हामी एकैचोटि पोजिसन र मोमेन्टम चाहिँ फाइन्ड आउट गर्न सक्दैनौँ है। अब फाइन्ड आउट त गर्न सकेला तर एक्ज्याक्टली के एक्युरेटली है, दुइटैको एक्युरेटली चाहिँ फाइन्ड आउट गर्न सक्दैनौँ। वेदर पोजिसन राम्रो एक्युरेटली फाइन्ड आउट हुँदाखेरि मोमेन्टम मिस हुन्छ कतै न कतै, मोमेन्टम मिस हुँदाखेरि मोमेन्टम फाइन्ड आउट गर्दाखेरि यता पोजिसन मिस हुनसक्छ। सो यसको म्याथमेटिकल एक्सप्रेसन भनेको del x into del p is greater than or equals to h by 4 pi भयो, जहाँ डेल एक्स भनेको अनसर्टेन्टी इन पोजिसन र डेल पी भनेको अनसर्टेन्टी इन मोमेन्टम। यहाँनिर नि ग्राफ नि राख्दैछ, यहाँनिर नि साइजसँग र पोजिसनको ग्राफ छ, यहाँनिर नि लोकलाइज यो खालको आउँदो रहेछ कि। त्यसपछि क्वान्टम नम्बर हेरौँ। क्वान्टम नम्बर मेन गरी यहाँनिर श्रोडिङ्गर वेभ इक्वेसन पनि भनेको छ, जो बिएससी फर्स्ट इयरमा छ होइन। अब तिमीहरूलाई यहाँनिर म श्रोडिङ्गर वेभ इक्वेसन पढाउँदिनँ, यहाँनिर म तिमीहरूलाई क्वान्टम नम्बरको पनि एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट नोट्सहरू जो धेरै सोधेको छ त्यो मात्र सेलेक्ट गरेर राखिदिएको छु। हेर, चारवटा खालको क्वान्टम नम्बर हामीले पढ्यो भने पुगिहाल्छ। यसलाई एनले डिनोट गर्छ, त्यही भएर एन लेखेँ, यो नम्बर होइन है, यो एल हो। एजिमुथल क्वान्टम नम्बरलाई एलले डिनोट गर्छ, त्यसले गर्दा here it is written as L। अनि Okay, so principal quantum number छ पहिलो नम्बर। यसले चाहिँ के डिफाइन गर्छ त भन्दाखेरि electronic shell level, primary radial distance and atomic size है। यसले चाहिँ जस्तो प्रिन्सिपल क्वान्टम नम्बरले चाहिँ यसको साइज अथवा के भन्छ त्यो एटमको साइज होइन, साइज अनि average distance of nucleus from electron, क्या बिचको न्युक्लियसदेखि यो इलेक्ट्रोन कति टाढा छ भन्ने एभरेज डिस्टेन्स है। सबै इलेक्ट्रोनहरूको एभरेज गरेर सम गरेर एभरेज निकालिदिन्छ। सो प्रिन्सिपल क्वान्टम नम्बरले चाहिँ सुरुमा साइज, त्यो एटमको साइज डिफाइन गरिदिन सक्छ प्रिन्सिपल है। सुरुमा सम्झ प्रिन्सिपल, प्रिन्सिपल भन्ने त्यो स्कुलको साइज, स्कुलमा प्रिन्सिपल हुन्छ। स्कुलको प्रिन्सिपलले के गर्नुहुन्छ भन्दाखेरि स्कुलको साइज कति छ भनेर डिफाइन गर्न सक्नुहुन्छ। अनि स्कुलको बिचको अफिसदेखि वासरुमको डिस्टेन्स कति छ, के भन्छ अर्को लाइब्रेरीको डिस्टेन्स कति छ, क्लास 10 क्लास 11 क्लास 12 को डिस्टेन्स कति छ भन्ने फाइन्ड आउट गर्ने भन्ने प्रिन्सिपलले गर्नुहुन्छ। त्यसले गर्दाखेरि प्रिन्सिपल क्वान्टम नम्बरले के गर्दो रहेछ त, साइज डिफाइन गर्छ एउटा हो, कति एरियामा फैलिएको छ भनेर, जस्तो स्कुलको कुरा है, एक्जाम्पल त्यसरी याद गर्न दिइरहेको छु। त्यस पछाडि प्राइमरी रेडियल डिस्टेन्स भनेको चाहिँ इलेक्ट्रोनको डिस्टेन्स के, कुनै पनि इलेक्ट्रोन कति टाढा छ त भन्ने एभरेज डिस्टेन्स फाइन्ड आउट गर्छ। त्यसपछि यसको भ्याल्युज जे पनि हुनसक्छ, 1 2 3 4 इन्टिग्रल 1देखि स्टार्ट भएर इन्टिग्रलसम्म हुन्छ। यसको भनेको क्यानट बी जिरो, जिरो हुन सक्दैन, यसको भ्याल्यु नेगेटिभ हुन सक्दैन र फ्रेक्सनल हुन सक्दैन है। कुरा बुझ, यसको भ्याल्यु नेगेटिभ हुन सक्दैन, फ्रेक्सनल हुन सक्दैन र जिरो हुन सक्दैन। अब म्याक्सिमम क्यापेसिटी पर सेल, यो हेर है, यो धेरै सोधेको क्वेसन हो। त्यस पछाडि प्रिन्सिपल क्वान्टम नम्बरको कतिवटा सेलमा कतिवटा इलेक्ट्रोन क्यारी गर्न सक्छ भन्दा 2n square rule Bohr's and ब्युरीको थियो नि हामीले पढेको सानो क्लासमा, त्यही फलो गर्दो रहेछ। Total orbital in their n सेलमा कतिवटा अर्बाइटल हुन्छ, एन स्क्वायरवटा। जस्तो फोर्थ सेलमा हो भने 16वटा, सेकेन्ड सेलमा हो भने 4वटा होइन, त्यसरी है। Describe energy level and atomic boundary scale. त्यसपछि एजिमुथल क्वान्टम नम्बर छ। एजिमुथल क्वान्टम नम्बरले स्पेसिफाइड the 3D boundary है, यसले geometry shape of and sub shell of orbital, यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि सेप अफ इलेक्ट्रोन है, यसले चाहिँ सेपलाई डिफाइन गर्छ, electron cloud and number of sub shell, यसले विशेष गरी सेप है, अहिलेकोले साइज थियो, यसले मेन गरी के डिफाइन गर्दो रहेछ, सेप डिफाइन गर्छ, सेप एन्ड के त नम्बर अफ सबसेल है। एजिमुथलले के गर्दो रहेछ त? सेप अनि number of subshell define गर्छ। प्रिन्सिपलले के गर्थ्यो? साइज अनि and average distance of solid. यो गर्थ्यो होइन प्रिन्सिपलले। एजिमुथलले के गर्छ? Shape and number of subshell, कतिवटा सबसेल हुनसक्छ अथवा त्यसको सेप के छ भन्ने चाहिँ एक्सप्लेन गर्छ। त्यसपछि यसको भ्याल्यु के हुन्छ त? 0देखि n-1सम्म हुन सक्दो रहेछ है। सबसेल एसमा 0वटा, पीमा एउटा, डीमा चारवटा हुन्छ नि त होइन, एसपी डिएफ भनेर। सो कति हुन्छ भनेर म्याक्सिमम इलेक्ट्रोन भनेको 2 times 2l plus 1 है। यसमा म्याक्सिमम इलेक्ट्रोन यसले क्यारी गर्न सक्ने भनेको 2 times 2l plus 1 हो, त्यो नम्बर याद गर। र एङ्गुलर मोमेन्टम भनेको त्यहाँनिर l times l plus 1 हो, यहाँनिर ब्राकेट दिएको छैन। एङ्गुलर मोमेन्टम भनेको एमबिआर लेखे पनि भयो होइन। सो यो पनि भयो, यो मिस्टेक छ, यहाँनिर ब्राकेट चाहिँ दियो ल, यहाँनिर एउटा ब्राकेट छुटेको रहेछ। यति कुरा म्याक्सिमम इलेक्ट्रोन याद गर, त्यसपछि एङ्गुलर मोमेन्टमको फर्मुला लेख, एजिमुथल क्वान्टम नम्बरले के डिफाइन गर्छ त्यति कुरा याद गर, shape and number of subshell र प्रिन्सिपलले के गर्छ त्यो कुरा याद गर्ने। नेक्स्टमा जाउँ क्वान्टम नम्बर पार्ट 2। अहिलेको बाँकी चारवटा क्वान्टम नम्बरमा दुईवटा प्रिन्सिपल एजिमुथल हामीले पढिहाल्यौँ, अर्को भनेको म्याग्नेटिक क्वान्टम नम्बर है। म्याग्नेटिक क्वान्टम नम्बरले चाहिँ determine the spatial orientation of the orbital relative to external magnetic field है। यसले मेन गरी ओरिएन्टेसन अफ सबसेल, सबसेलको ओरिएन्टेसनलाई एक्सप्लेन गर्छ कि है। एजिमुथल क्वान्टम नम्बरले के गर्दो रहेछ त? सबसेलको ओरिएन्टेसनलाई एक्सप्लेन गर्छ। अनि यसको भ्याल्यु के हुनसक्छ? Negative L to positive L है, नेगेटिभ एलदेखि पोजिटिभ एलसम्म भेराइ गर्छ। अनि त्यसले के पनि गर्दो रहेछ? इन्क्लुड जिरो, जिरो इन्क्लुड नगर्ने क्वान्टम नम्बर कुन थियो? प्रिन्सिपल क्वान्टम नम्बर है। सुरुकोले के गर्दैन थियो त? जिरो इन्क्लुड गर्दैन थियो। यहाँ हेर, यहाँ के गर्दैन थियो त? जिरो इन्क्लुड गर्दैन थियो, वानदेखि इन्फिनिटीसम्म जान सक्थ्यो। जिरो, नेगेटिभ र फ्रेक्सनल चाहिँ प्रिन्सिपल क्वान्टम नम्बरमा हुँदैन है। त्यसपछि टोटल डिस्क्रिट ओरिएन्टेसन, यसको यो हेर डिस्क्रिट ओरिएन्टेसन के छ? 2l plus 1 orbital per subshell level है। त्यसपछि एक्जाम्पल अफ पी सबसेल के हुनसक्छ? L is equals to m has 3 distinct direction, तिनवटा है। जस्तो यो हामीले पढ्यो नि पिएक्स पिवाई पिजेड भनेर होइन, तिनतिर जान सक्छ कि पी सबसेल एलको। त्यो के के हुनसक्छ? पोजिटिभ जिरो र नेगेटिभ जिरो र पोजिटिभ हुनसक्छ। त्यसपछि reveal Zeeman effect splitting under magnetic influence, यो जिमान इफेक्ट यो तिमीहरूको लागि चाहिँदैन। त्यसपछि स्पिन क्वान्टम नम्बर छ, represent intrinsic relative intrinsic discrete angular spin state of localize electron. अब लास्टको स्पिन क्वान्टम नम्बरले के गर्छ त भन्दाखेरि मेन गरी यसले चाहिँ यो स्पिन स्टेटलाई गर्छ कि कुनै पनि इलेक्ट्रोनको स्पिन स्टेटलाई चाहिँ एक्सप्लेन गर्छ। जस्तो only two possible independent alignment भनेको पोजिटिभ हुनसक्छ र नेगेटिभ हुनसक्छ। पोजिटिभ छ भने that is clockwise भयो, अनि नेगेटिभ छ भने त्यो के भयो? एन्टी क्लकवाइज भयो। त्यसमा सिग्निफिकेन्स के छ त भन्दा govern magnetic behaviours of in bulk chemistry. Total spin भनेको यो फर्मुला याद गर, n times 1/2। So यो नेगेटिभ अप र डाउनको केसमा भयो है। यो हामी पछाडि हर्न्स रुल अथवा इलेक्ट्रोनको अफ प्रिन्सिपल हर्न्स रुलहरू पनि छ, त्यो कुरामा हेर्छौँ। ओके, इलेक्ट्रोन फिलिङ है। इलेक्ट्रोन अब कसरी फिल गर्ने भन्ने कुरामा यहाँ केही प्रिन्सिपलहरू दिएको छ, त्यो कुरा हेरिहालौँ। सो अफबाउ प्रिन्सिपल छ। अफबाउ प्रिन्सिपल ले के भन्छ त? Electron systematically occupy quantum orbital in strict order of increasing baseline of energy है।
इनर्जीको बेसलाइनका आधारमा चाहिँ फिल गर्दै गर्दै जान्छ। भन्नुको मतलब सबभन्दा थोरै इनर्जी हुने छिटो भरिन्छ र अलिकति धेरै इनर्जी हुने सेकेन्डमा, अलिकति धेरै हुने थर्डमा, त्यसरी इनर्जीको बेसलाइनका आधारमा चाहिँ इलेक्ट्रोन भरिँदै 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 जान्छ है। त्यो भन्छ अफबाउ प्रिन्सिपलले। र यतापट्टि अब प्रिन्सिपलले त्यो भन्छ। र हर्न्स रुल अफ मल्टिप्लिसिटीले चाहिँ के भन्छ त भन्दाखेरि इलेक्ट्रोनहरू सुरुमा चाहिँ एक एकहोरो भरिँदै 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 जान्छ। जस्तो पीमा तिनवटा हुन्छ होइन, एसमा दुईवटा र पीमा तिनवटा हुँदाखेरि सुरुमा के हुँदो रहेछ, यसरी एउटा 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 भरिँदै जान्छ अनि मात्र यसरी फुल हुँदै आउँछ कि। सो यो चाहिँ हर्न्स रुल अफ मल्टिप्लिसिटीले भन्छ है। Pairing of electron within degenerate orbital, खाली orbital, example PD never starts until every individual subshell orbital receive one unpaired electron until the parallel spin के। सुरुमा यसरी हेर त, यसले सबै खाली एउटा एउटा नपाइकन चाहिँ यसले यसरी भर्न कहिले सुरु गर्दैन अरे क्या। भनेको सुरुमा एकचोटि सबैले सिङ्गल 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 पाइसक्छन्, सिङ्गल पाइसकेपछि मात्र भर्न स्टार्ट गर्छ है, त्यो भन्छ हर्न्स रुल अफ मल्टिप्लिसिटीले त्यो भन्छ। प्याराम्याग्नेटिक भनेको unpaired spin create the macroscopic magnetism. So यसरी तिनटै खाली छन् भने यो प्याराम्याग्नेटिक इन नेचर हुन्छ कि, यो कम्पाउन्ड के हुन्छ, प्याराम्याग्नेटिक इन नेचर हुन्छ। अनि डाइम्याग्नेटिक हुनका लागि चाहिँ फुल पेयर्ड यसरी हुनुपर्छ, त्यो के हुन्छ, डाइम्याग्नेटिक हुन्छ भनेको छ हर्न्स रुल अफ मल्टिप्लिसिटीले। यति कुरा बुझिहाल यहाँदेखि। सो यो पाउली एक्सक्लुसन प्रिन्सिपलले के भन्छ त भन्दाखेरि no two electron within the single atomic structure can occupy exactly identical set of all four quantum number के। चारवटा क्वान्टम हुन्छ नि, प्रिन्सिपल, एजिम्युथल, एन भनेको के हो, प्रिन्सिपल भयो, एल भनेको एजिम्युथल, एम भनेको म्याग्नेटिक र एस भनेको स्पिन। यो चार खालको क्वान्टम नम्बर चाहिँ सेम हुन सक्दैन अरे के है। जस्तो यसको हेर न, पहिलो कुनै पनि है सिङ्गल एटमिक स्टेट, एउटै एटमिक स्ट्रक्चरमा सबै सेम हुन सक्दैन क्या, बेग्ला बेग्लै हुन्छ। यो चारवटा क्वान्टम नम्बर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ। जस्तो इलेक्ट्रोन वानको यो भयो होइन, इलेक्ट्रोन वानको यो भयो, वान छ, यो सबै सेम थियो। यो दुईटा इलेक्ट्रोनको लागि हेर, इलेक्ट्रोन फर्स्ट र इलेक्ट्रोन सेकेन्डको लागि यो तिनवटा सेम भए तापनि लास्टमा आएर स्पिन क्वान्टम नम्बर बेग्लै भइदियो क्या। जस्तो यो पहिलो इलेक्ट्रोन यो थियो भने दोस्रो इलेक्ट्रोन यो थियो, पाउलीलाई त अहिले फलो गर नि त होइन, भनेको एउटा उँभो फर्किएको छ पोजिटिभ, यो नेगेटिभ किन भयो त, उँधो फर्किएको छ। सो यो तिनवटा सेम हुँदा पनि एउटा चाहिँ आएर डिफ्रेन्ट हुन्छ कि। भन्नुको मतलब कुनै पनि इलेक्ट्रोन फिलअप गर्दै गर्दाखेरि एउटै एटमिक स्ट्रक्चरमा क्वान्टम नम्बरहरू चाहिँ सेम हुँदैन क्या, कुनै पनि इलेक्ट्रोनको क्वान्टम नम्बरहरू के हुँदैन, सेम हुँदैन भन्ने कुरा बुझ्यो। त्यही भएर therefore if two electron reside in identical space, एउटै ठाउँमा गर्छ भने must have opposing anti parallel spin state, that is एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ, एउटैमा हुँदा पनि अघि मैले यसरी फिगर बनाएँ नि, यही भनेको हो है कि। सो मेबी है, अब हामी यसभन्दा पछाडि एटमिक स्ट्रक्चरमा मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल्सहरू गर्छौँ। एक गिभ मी अ मिनट्स है। ओके, यहाँनिर नि एटमिक स्ट्रक्चरबाट सोध्न सक्ने क्वेसन्सहरू छन्।
केही क्वेसनहरू अहिले हामी क्लासमा डिस्कस गर्छौँ र त्यस पछाडि बाँकी रहेका क्वेसनहरू भनेको 17 छ, अब झन्डै 20वटा जति क्वेसन रहेछन्। मेबी टाइममा आजको क्लासमा हामी यो क्वेसन्सहरू डिस्कस गर्छौँ र म तिमीहरूलाई यो टपिक रिलेटेड अरू क्वेसन्सहरू पठाइदिन्छु है। ओके, अगाडि बढौँ ल। के अगाडि कन्सेप्ट केही नबुझेको छ यता थियोरी पार्टबाट? केही नबुझेको कुराहरू छन् थियोरी पार्टबाट कसैलाई? हामी थोरैजना छौँ, केही बुझेको छैन भने भन्दै पढ्दाखेरि सजिलो है, मजाले। अलिक छिटो चाहिँ पढाएँ मैले तिमीहरूलाई, किनभने अब यो थियोरी पार्टमा धेरै टाइम वेस्ट नगर्ने, कुरा अलिअलि बुझ्ने हो। एक्जाममा हामीले गर्ने भनेको कन्सेप्ट र रटाइको आधारमा क्वेसन नै हो। फिजिकल पार्टमा अलिकति अलिअलि रटाइ पनि हुन्छ, अलिअलि बुझाइ पनि हुन्छ, त्यसले गर्दाखेरि सो बुझेको छ होला। म तिमीहरूलाई अगाडि लिएर जान्छु ल। ओके, पहिलो क्वेसन हेर। Two electron differs in an atom by, दुईटा इलेक्ट्रोन एउटा एटममा केले डिफर गर्छ? यो IOM 2017 regular सोधेको रहेछ। यो अहिले लास्टमा हामीले ठ्याक्क डिस्कस गरेका थियौँ कि सबै नम्बर सेम हुँदाखेरि पनि केले डिफर गर्छ एटममा भएको इलेक्ट्रोनलाई? प्रिन्सिपल क्वान्टम नम्बरले हो कि एजिमुथल क्वान्टम नम्बरले हो कि म्याग्नेटिक क्वान्टम नम्बरले हो कि स्पिन क्वान्टम नम्बरले हो? केले गर्छ? यसरी बनाएको थियो नि अघि, हेर त केले डिफर गर्दो रहेछ। यो माथि फर्केको भनेको पोजिटिभ 1/2, अर्को भनेको नेगेटिभ 1/2। केले डिफर गर्छ? यो भनेको के हो? स्पिन क्वान्टम नम्बरले डिफाइन गर्छ, हो कि होइन? एउटै टु इलेक्ट्रोन डिफर एउटा एटममा है, त्यो भयो। Okay, the shape of orbital having azimuthal quantum number L is equals to 1 है, यो L हो, L is equals to 1 azimuthal quantum number भएको अर्बाइटलको सेप कस्तो हुन्छ? L is equals to 1 quantum azimuthal quantum number भएको अर्बाइटलको सेप कस्तो हुन्छ? L is equals to 1 भनेको के भयो त? अब यो P सबसेलतिर गयो होइन, SP P तिर गयो। सो P को सेप कस्तो हुन्छ? डम्बेल सेप हुन्छ। P को सेप के हुन्छ? स्फेरिकल हुँदैन, S को स्फेरिकल भयो। P भनेको SPDF चारटा सब चारटा अर्बाइटलहरू हुन्छन् होइन, SPDF। So P को चाहिँ के हुन्छ? डम्बेल सेप हुन्छ। यो कुरा याद गर यो है। जसले पनि azimuthal quantum number L is equals to 1 छ भने यो P भन्ने बुझ क्या, यो P subset P अर्बाइटलतिर गयो, L is equals to 1 भनेको P अर्बाइटलतिर गयो, P अर्बाइटलतिर गए पछाडि यसको सेप के हुन आयो त? डम्बेल सेप हुन आयो। सो नेक्स्ट क्वेसन हेर, maximum electron in sub shell n is equals to 2 L is equals to 1। यहाँ पनि क्वान्टमसँग रिलेटेड नै छ है, क्वान्टमसँग रिलेटेड नै छ। N भनेको हामी केले डिनोट गर्थ्यौँ? N भनेको कुन क्वान्टम नम्बर हो? प्रिन्सिपल हो। L भनेको के हो? एजिमुथल हो है। त्यसो भए म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन निकाल्ने फर्मुला के थियो? के थियो म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन निकाल्ने? 2L plus, हेरौँ ल, quantum number, maximum number of electron यहाँ छ, यहाँ हेर त 2 times 2L plus 1 होइन, 2 times 2L plus 1, 2 times 2L plus 1 गर त, 1 plus 1 भनेको 2 into 2 is equals to 4 भयो। ए यहाँ त 2 भयो त, 3 पो भयो त होइन, 2 3 छ 6 भयो। यसको एन्सर कति रहेछ? 6 रहेछ है।
सो त्यही भएर अघि मैले म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति क्यारी गर्छ भन्ने कुरा अगाडि हेर भनेको थिएँ है। म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति क्यारी गर्छ भन्ने त्यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ। कहिलेकाहीँ त्यो डाइरेक्ट फर्मुला पनि सोध्न सक्छ, यसरी पनि क्वेसन सोध्न सक्छ। इलेक्ट्रोन इन सब सेल छ नि त, ओके, यहाँ हेर अब next question. The subshell 3d has magnetic quantum number. एउटा 3D को म्याग्नेटिक क्वान्टम नम्बर कति हुन्छ भनेको छ है। हेर है, एसपिडी को, एसपिडी त्यसको म्याग्नेटिक क्वान्टम नम्बर डी को हामीलाई सोधेको छ, डी को म्याग्नेटिक क्वान्टम नम्बर कति हुन्छ। पहिला तिमीले यसको एल निकाल ल, तिनटैको एल निकाल्दै जाऊ त। यसको के भयो, L is equals to 0, L is equals to 1, L is equals to 2। अरू क्वेसनलाई पनि काम लाग्छ। L is equals to 1 हुनु भनेको के हो, -1, 0 र +1 हुनु। यो भनेको के हो, -2, -1, 0, +1 र +2 है। मैले किन 3D भन्दाखेरि यो लेखेँ डी भनेपछि बुझ्यौ नि, एल कति हुँदो रहेछ, 2 हुन्छ। That means यसको एन्सर के रहेछ, -2, -1, 0, +1 र +2। यो अप्सन कहाँ छ, यहाँनिर छ। बुझ्यो मैले गरेको यो किन यसरी आयो भनेर। हेरौँ, after NP orbital electron enters, यो त बिपिकेआइएचएस 2010 मा सोधेको रहेछ है। एनपी अर्बाइटल पछि इलेक्ट्रोन कहाँ इन्टर गर्छ भनेको छ है। इलेक्ट्रोनिक कन्फिगुरेसन हामीलाई आउँछ नि, एउटा यसो गरेर पढौँ न। इलेक्ट्रोनिक कन्फिगुरेसन सुरुमा पढाउँ न, यहाँ मैले अघि छुट्याएको छु। ओके, यसको लागि हामीले पहिला यसरी पढायो हो नि, 1s, 2s, 2p, 3s, 3p, 3d, 4s, 4p, sp, d अनि 4f होइन। यहाँनिर के हुन्थ्यो त भन्दाखेरि यसरी आउँथ्यो होइन। इलेक्ट्रोन कसरी फिल हुँदै आउँथ्यो त भन्दाखेरि सुरुमा अर्डर के हुनेवाला थियो त भन्दाखेरि सुरुमा 1s feel हुन्थ्यो, त्यसपछि 2s, त्यसपछि 3s, ए सरी 2p पो त, 2s देखि 2p, 2s देखि 2p होइन, 2p देखि 3s, 3s देखि 3p, 3p देखि 4s, म किन यति धेरै लेखिरहेको छु भन्ने पनि भन्छु, 3d, 3d पछि 4p। So यसरी इलेक्ट्रोनहरू फिल हुँदै आउँदो रहेछ है सुरुमा यो अर्डरमा। अब यहाँनिर के बुझ्नुपर्छ भने एसले कतिवटा क्यारी गर्न सक्छ, एसले दुईटा, पीले 6, डीले 10वटा, एफले 14, यति क्यारी गर्न सक्छन् इलेक्ट्रोनहरू। सो अब कुनै पनि इलिमेन्टको तिमीहरूलाई सोध्न सक्छ है, मैले त्यो क्वेसन भेटाइरहेको थिएँ अघि, मैले भन्न बिर्सेछु। क्याल्सियमको, अर्को के भन्छ क्रोमियमको, कप्परको सोधिरहेको हुन्छ क्या, कति कति हुन्छ भनेर। अब यो त निकाल्नुपर्छ। अब क्याल्सियमको सोद्धाखेरि क्याल्सियमको के हुने भयो, भर्दै जाऊ त, 1s2, 2s2, 2p6, 3s2, 3p6 पुग्छ, 4 10 12 6, 3p देखि के आउँछ 4s2 हो, 10 10 20। सो क्याल्सियमको यो भयो है। सो यसरी हुँदो रहेछ। अब यस पछाडि अरूको पनि त्यही छ क्या, क्याल्सियमदेखि scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, जिङ्कसम्म चाहिँ याद गर, 30वटासम्म चाहिँ। त्यो 30वटासम्मको रेगुलर अर्डरमा त्यही हो। क्याल्सियमदेखि अब स्क्यान्डियमको आउँदाखेरि 4sदेखि के आउँछ? 3d आउँछ, 3dमा 1 आउने रहेछ हो। स्क्यान्डियमदेखि टिटेनियमको आउँदाखेरि 3dमा 2 आउने रहेछ। तर यो सबैमा यो ठिक छ है, अरू सबैमा यो ठिक छ, तर एउटा कुरामा ठिक छैन कि, यो एउटा कुरामा ठिक छैन, त्यो भनेको scandium, titanium, vanadium, chromium, CR आउँछ नि, क्रोमियमको लागि चाहिँ त्यो अर्डर काम गर्दैन क्या, क्रोमियमको लागि त्यो अर्डर काम गर्दैन। क्रोमियम भनेको 24 नम्बरको भयो। यसमा हेर त के हुन्छ भने म एआर आर्गन लेखिदिन्छु, आर्गनसम्म भनेको यहाँसम्म आइहाल्यो, आर्गन भन्दाखेरि यहाँसम्मको आइहाल्यो आर्गन, अनि 3d 2, ए होइन डीमा त 10वटा आउँछ, आर्गन लेख्न मिलेन, सबै नै लेख्थ्यौँ न एकचोटि। र हेर ल, यहाँसम्म आइसक्यो 10, 18वटा आइसक्यो, यस 18वटा आइसक्यो है। सरी, अघि यहाँ मैले क्यालकुलेसन मिस्टेक गरेको रहेछु है। यहीँसम्म मात्र हुन्छ क्याल्सियमको, 20 नम्बर भनेको यति मात्र भयो है, क्याल्सियमको यति मात्र भयो, क्याल्सियमको यति मात्र भयो भने चाहिँ मिल्छ। यो क्रोमियमलाई के लेख्न मिल्यो? आर्गन लेख्न मिल्यो। आर्गन भनेको यहाँसम्म आइहाल्यो। त्यस पछाडि 4s, 4sदेखि आउने भनेको 3d है। 24 नम्बरको लागि 18 आइसक्यो र यहाँ 4 हुनुपर्ने चाहिँ यस्तो थियो क्या, हुनुपर्ने चाहिँ यस्तो थियो। तर क्रोमियमले के गर्छ भन्दा उसले डिजी ट्रान्जिसन भन्ने हामीले सुनेको छौँ नि, सुनेको छैनौँ त्यो माथिल्लो क्लासमा। यहाँनिर के हुन्छ त भन्दाखेरि उसले यो 1 फिल नगरेर यसले यतापट्टि 5 लान्छ र यो हाफ फिल्ड बस्छ क्या एस चाहिँ। सो यो क्रोमियम चाहिँ रेगुलर बेसिसमा फिल हुँदैन, यो अलिकति एक्सेप्सन छ है। एउटा कुरा तिमीहरूले याद गर्नुपर्ने कुरा यो भयो कि रेगुलर बेसिसमा क्रोमियम फिल हुँदैन, आर्गन पछाडि एस अर्बाइटल चाहिँ हाफ फिल्ड भएर डी अर्बाइटललाई इलेक्ट्रोन दिन्छ भन्ने कुरा बुझ। क्रोमियमदेखि के आउँछ? Manganese, scandium, titanium, vanadium, chromium, manganese है। अब यसको फेरि सेम, यसको अर्डर चाहिँ त्यही नै हुन्छ है। फेरि यसको चाहिँ 4s2 आफू भरिन्छ र 3d के हुन्छ? 5 हुन्छ। यसको चाहिँ सेम हुन्छ। फेरि अब अर्को एउटा छ जो त्यस्तै अजीब कुरा गर्छ, त्यो भनेको 29 नम्बरको कप्पर हो। कप्पर 29 नम्बर भनेपछि 18 आएको, यहाँ 2 भएर हुनुपर्ने चाहिँ के थियो? 3d9 हो, 3d9 हुनुपर्ने थियो। 18 प्लस 11 29, यस्तो हुनुपर्ने थियो। तर कपरले पनि के गर्छ त भन्दाखेरि, कपरले पनि के गर्छ, यो फलो गर्दैन, कपरले यो फलो गर्दैन र के बनाइदिन्छ, 4s1 S half filled रहन्छ र डी चाहिँ के रहन्छ, फुल फिल्ड रहन्छ के। यो दुईटा केस है, यो क्रोमियमको यो केस र यो कपरको यो केस तिमीहरूले याद गर्नै पर्ने कुरा हो। इलेक्ट्रोनिक कन्फिगुरेसनमा यसरी इलेक्ट्रोन फिल हुँदै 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 आउँदाखेरि, इलेक्ट्रोन फिल हुँदै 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 आउँदाखेरि क्रोमियम र कपरले चाहिँ रेगुलर बेसिस फलो गर्दैन। उसको चाहिँ एस हाफ फिल्ड रहन्छ, उसको एस के रहन्छ, हाफ फिल्ड रहन्छ र उसले सुरुमा डी अर्बाइटल भर्छ अनि एस अर्बाइटलमा आउँछ है। यो भयो इलेक्ट्रोनिक कन्फिगुरेसन अन्तर्गतको कुरा। अब त यो क्वेसन सल्भ भइहाल्यो। एनपी अर्बाइटल, कुनै पनि एनपी जस्तो कि 2, ल यति बुझ न, एनको ठाउँमा हामी 2 राख्थ्यौँ न होइन, 2p orbital fill भए पछाडि कुन अर्बाइटल फिल हुन्छ? 1s, हेर 1s, 2s, 2p, 3s, 3p। ल हेर त 2p पछाडि कसको पालो रहेछ? 3s को पालो। त्यो भनेको के हो? 2लाई हामीले एन मानेको छ भने यो 3 भनेको एन प्लस 1 एस भएन, भयो कि भएन?
त्यसो भए एनपी अर्बाइटल पछि कुन इलेक्ट्रोन, कुन अर्बाइटल फिल हुँदो रहेछ? N plus one S orbital fill हुँदो रहेछ। बुझ्यो कुरा? र यसो सजिलो क्वेसन पनि सोधेको छ नि, यो 2010मा सोधेको क्वेसन रहेछ। ओके, अगाडि जाउँ। If the radius of first Bohr orbital is 2a है, 2a छ भने radius of third orbital, radius of third orbital के हो? N 9a, 18a, 27a र 3a दिएको छ है। फर्स्ट बोर अर्बाइटल, पहिलो अर्बाइटलको रेडियस 2a छ भने थर्ड अर्बाइटलको रेडियस कति हुन्छ अरे? तिमीहरूलाई थाहा छ रेडियस के हुन्छ? नम्बरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, नम्बरको स्क्वायरसँग है। के हुन्छ अरे? जस्तो R1 पहिलो भयो होइन, is directly proportional to N1 पहिलो नम्बरसँग। सो के हुने भयो? R1 by R3 राखिदिन्छु, तिन हामीलाई फर्स्ट र थर्डको निकाल्नु छ नि त, N1 by N3 राखौँ न। अब के भयो त? The radius of first Bohr orbital, फर्स्टको N1 को अब दिएको छ R1 दिएको छ हामीलाई, रेडियस दिएको छ हामीलाई 2a दिएको छ, R3 थाहा छैन, N भनेको फर्स्ट भयो, यो भनेको 3 भयो हो। मैले के गरेँ? भ्याल्युहरू पुट गरेँ, सरी रेडियस is स्क्वायरसँग हुन्छ ल। सो त्यसो भए यो स्क्वायर, यो स्क्वायर, यो पनि स्क्वायर, यो पनि स्क्वायर गर्दाखेरि के हुने भयो? 9 स्क्वायर भनेको 2a upon R3 is equals to 1 by 9। So R3 is equals to 9 2 18a चाहिँ के हुँदो रहेछ? एन्सर हुँदो रहेछ है। सो रेडियस अफ फर्स्ट, एउटा कुरा यहाँदेखि चाहिँ के बुझ्यौ त तिमीहरूले भन्दाखेरि रेडियस के हुँदो रहेछ? रेडियस चाहिँ नम्बरसँग, अर्बाइटलको नम्बरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। Radius is directly proportional to the square of the number है, त्यसको अर्बाइटल नम्बरसँग, फर्स्टको र थर्डको। रेडियस अफ फर्स्ट भनेको छ, त्यसले गर्दा मैले N1 ठाउँमा 1 लेखेँ। र बुझ्यो यसको यो कसरी गरेको? यसको एन्सर के रहेछ? 18a भयो। क्लियर बुझेछौ नि? नेक्स्टमा हेर, if uncertainty in position is equals to de Broglie wavelength lambda, uncertainty in momentum, यदि अनसर्टेन्टी इन पोजिसन चाहिँ ल्याम्डा छ भने अनसर्टेन्टी इन मोमेन्टम चाहिँ कति हुन्छ? कति हुन्छ? यहाँ के दिएको छ हामीलाई? पोजिसन भनेको डेल एक्स होइन, is equals to lambda. हामीलाई हाइसेनबर्गले के भनेको छ? Del x dot del P होइन, यो हो। सो हामीलाई यो ल्याम्डा दिएको छ भने del P is equals to के हुने रहेछ? एच बाई उतापट्टि गयो ल्याम्डा गयो। सो यसको एन्सर के भयो त? एच बाई ल्याम्डा भयो। सो यो फर्स्ट एन्सर है। हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अघि हामीले पढायो हो नि, del x dot del P is greater than or equals to h by 2 pi, h by 2 pi भयो। अनि एक्स डेल एक्स भयो ल्याम्डा दिएको छ, ल्याम्डा उतापट्टि गयो, डेल पी निकाल्नु। Uncertainty in momentum, uncertainty in momentum भनेको त के हो? डेल पी हो। डेल पी निकालिदिँदाखेरि एच बाई ल्याम्डा भयो। ओके, अगाडि जाउँ।
So Bohr's atomic spectrum is valid for, Bohr's atomic spectrum चाहिँ को कसको लागि भ्यालिड हुन्छ त? Hydrogen atom only, hydrogen molecules, हेर CE 2022मा सोधेको छ यो क्वेसन त झन्। Hydrogen like single electron species र एनी स्पेसिस। यो बोर्स एटमिक स्पेक्ट्रम चाहिँ हामीले लिमिटेसनमा हेऱ्यौँ भने के पत्ता लगाउँछौँ भने हाइड्रोजन लाइक सिङ्गल स्पेसिस है, हाइड्रोजन जसको चाहिँ एउटा मात्रै इलेक्ट्रोन छ त्यस्तो खालकोलाई मात्र वर्क गर्छ बोर्स एटमिक स्पेक्ट्रमले चाहिँ है, अरूलाई वर्क गर्दैन। किनभने जस त्यो के भन्छ एस अर्बाइटल चाहिँ कनेक्ट छ, त्यसपछि बाहिर चाहिँ इलिप्टिकल हुन्छ भनेर सोमरफिल्डले उसलाई बोर्सको एटमिक स्पेक्ट्रमलाई पछि सच्याइदिएको थियो है। यो CE 2022मा सोधेको छ त। सो बोर्सको एटमिक स्पेक्ट्रम चाहिँ हाइड्रोजन लाइक सिङ्गल इलेक्ट्रोन स्पेसिसलाई मात्र वर्क गर्छ। त्यसपछि highest magnetic moment is shown by, अब हेर त भ्यानेडियम, क्रोमियम, आइरन र कोबाल्ट दिएको छ, कसले म्याग्नेटिक मोमेन्ट बढी सो गर्छ होला? कसले बढी सो गर्छ? अब अघिको जस्तै अनपेयर्ड इलेक्ट्रोन हेर त, अघि यो थियो नि यस्तो खालको, मैले भनेको थिएँ नि यस्तोमा है, यदि सिङ्गल छ भने त्यो के हुन्छ? पाराम्याग्नेटिक हुन्छ होइन। अनि त्यो के हुन्छ याद गर है, अघि भनेको कुरा चाहिँ, अघि पढेको कुरा अहिले बिर्सिहाल्न भएन नि। सो त्यो चाहिँ के हुन्छ, दुईवटा छ डाइम्याग्नेटिक हुन्छ। यसरी हाफ फिल्ड होइन, अनपेयर्ड हुँदाखेरि पाराम्याग्नेटिक हुन्छ, पेयर्ड हुँदाखेरि के हुन्छ, डाइम्याग्नेटिक हुन्छ। र जति नै धेरै अनपेयर्ड हुन्छ त्यति धेरै त के हुन्छ, म्याग्नेटिक मोमेन्ट सो गर्छ। अब हेर यो तिनवटामा कसको हुन्छ, भ्यानेडियम, क्रोमियम, आइरन, कोबाल्ट। ल यो तिमीहरू आफै क्यालकुलेट गर। स्क्यान्डियमदेखि टिटेनियम, स्क्यान्डियम 21, भ्यानेडियम भनेको यो 22 नम्बरको क्यालकुलेट गरेर ल म नम्बर लेखिदिन्छु, 22 scandium, titanium, vanadium, chromium, iron, cobalt 25। ल हेर अब 22, 23, 24, 25 नम्बरका एलिमेन्ट्सहरू दिएको छ। सो यो एलिमेन्ट्सहरू मध्येमा कुन एलिमेन्ट्सको चाहिँ म्याग्नेटिक मोमेन्ट बढी हुन्छ गरेर निकाल ल। बनाइँदै जाऊ। कति सजिलो question. Electron jumps from higher to lower orbit. हायरदेखि के भइरहेछ, लोवरमा जम्प भइरहेछ है। हायर अर्बिटबाट लोवर अर्बिटमा जम्प भइरहेछ भने इलेक्ट्रोन के हुन्छ, इनर्जी के हुन्छ, हायर अर्बिट माथिबाट तल जम्प गरौँ, इनर्जी के भयो, रिलिज भयो हैन। लोवरबाट हायर जाँदाखेरि के हुन्छ, इनर्जी एब्जर्ब गर्छ, इनर्जी चाहिन्छ नि त। सो यहाँनिर इनर्जी के हुन्छ, रिलिज हुन्छ। इनर्जी रिलिज हुँदाखेरि इनर्जी के हुन्छ, डिक्रिज हुन्छ। इनर्जी रिलिज हुँदाखेरि इनर्जी के हुन्छ, डिक्रिज हुन्छ। त्यहाँदेखि इनर्जी रिलिज भयो, सो इनर्जी डिक्रिजेस। सो अरू यो इन्क्रिजेस रिमेन कन्सट्यान्ट, कन्सट्यान्ट त कसरी रहन सक्छ र, फर्स्ट इन्क्रिजेस then decreases, पहिला बढ्छ अनि घट्छ अरे, यो हुन सक्ने कुरै छैन। So silicon has unpaired electron due to, कसले गर्दा सिलिकनसँग अनपेयर्ड इलेक्ट्रोन छ? Hund's rule, Pauli exclusion principle, Aufbau principle, Bohr's principle. ल भन हन्ड्स रुलले के भन्छ? हन्ड्स रुलले के भन्छ? इलेक्ट्रोनहरू सुरुमा एकतर्फी भरिँदै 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 जान्छन्, अनि फेरि अर्कोतर्फ त्यसपछि मात्र उनीहरू सुरुमा एकचोटि अनपेयर्ड अनपेयर्ड एक एकतिर एक एकतिर माथि फर्केको भरिँदै जान्छन्, अनि भरे भरे उल्टो भरिँदै आउँछन् भन्छ होइन। त्यस पछाडि पाउली एक्सक्लुजन प्रिन्सिपलले के भन्छ? एउटै क्वान्टम नम्बर हुनै सक्दैन, कुनै पनि इलेक्ट्रोनको एउटै क्वान्टम नम्बर हुन सक्दैन भन्छ। अब प्रिन्सिपलले के भन्थ्यो? सुरुमा कम इनर्जी भएको, त्यसपछि अलिक बढी इनर्जी भएको, त्यसपछि अलिक बढी इनर्जी भएको, भरिँदै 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 जाने भन्छ। बोर्स प्रिन्सिपलले त के भन्थ्यो? भित्रपट्टिको अर्बाइटल सुरुमा भरिन्छ, त्यसपछि बाहिरपट्टिको अर्बाइटल भरिँदै जाने भन्छ। इलेक्ट्रोन फिल्डकै त कुरा हो नि सबै चारटाले गर्ने। इलेक्ट्रोन कसरी फिल्ड हुँदै हुँदै जाने भन्ने कुरा नै गर्ने हुन् चारटैले। तर त्यो चारवटाको कुरा के हो त? अघि मैले भनिहालेँ होइन। सो सिलिकन अनपेयर्ड इलेक्ट्रोन किन हुन्छ त भन्दाखेरि अफबाउले त के भन्नु, सुरुमा लो इनर्जी छ भने भरिहाल्छ। अब पीको पनि त्यही हुने भयो, लो इनर्जी भएको त यो हो, दुइटै भरिन्छ, दुइटै भरिन्छ, योसँग अनपेयर नै हुँदैन। बोर्स प्रिन्सिपलले भित्रपट्टिको भरिन्छ, बाहिरपट्टिको जेसुकै होस्। पाउली एस्टमन प्रिन्सिपलले पनि होइन। त्यसपछि को चाहिँ रहेछ त? हर्न्स रुलले हो। हर्न्स रुलले के भन्छ? पहिला हाफ फिल्ड हुँदै यसरी अनपेयर्ड हुँदै जान्छ र बाँकी फेरि इलेक्ट्रोन रह्यो भने मात्र यसरी पेयर हुँदै आउँछ भन्छ। त्यो भन्ने मान्छेको हो, त्यो भन्ने मान्छे महान व्यक्ति हर्न्स हो। त्यसले गर्दा यसको रुल, यसको एन्सर के हो? हर्न्स हो। अगाडि जाउँ, अल्कलाइन अर्थ मेटल कन्फिगुरेसन। यो त के गर्नु हो, के भन्नु, मैले बिपिकेआइएचएसमा सोधेको रहेछ हो त्यो, यस्तो सजिलो क्वेसन, यो त बच्चा बच्चीले पनि गरिदिन्छ। सुरुमा के हुन्छ? अल्काली मेटल होइन, अल्काली मेटल पछाडि के आउँछ? अल्कलाइन अर्थ मेटल, जस्तो एउटा सोडियम यहाँ राख्थ्यौ, म्याग्नेजियम यहाँ राख्थ्यौ, गरिदिइहाल न। आर्गन राखेर गरेको रहेछ। आर्गनभन्दा पछाडि गरौँ त, क्याल्सियम, आर्गन, पोटासियम, क्लोरिनदेखि क्याल्सियम आयो है। अब यो र यो हेर न, सो आर्गन, आर्गनदेखि के आयो? 4s2। सुरुमै मिलिगयो त। 4s चाहिँ अल्कलाइन अर्थ मेटल क्याल्सियमको आर्गन फिल भयो होइन। आर्गन भनेको 18 नम्बर, 18 पछाडि दुईवटा 4s चाहिँ फिलअप हुन्छ। यो मैले अघि गरेको थिएँ, त्यो भएर मलाई याद भयो, मैले त यसरी नै गरेँ है। तिमीहरूले पनि अघि मैले गरेको याद थियो भने गर्न सकिहाल्छौ। अगाडि नेक्स्ट क्वेसनमा हेर के भनेको छ, लार्जेस्ट आयोनिक रेडियस, कसको चाहिँ आयोनिक रेडियस लार्जेस्ट हुन्छ त? ल हेर त, सुरुमा के छ? क्याल्सियम है। क्याल्सियम के छ? 2+। यो प्लसको नेगेटिभको फन्डा त तिमीहरूलाई थाहा छ होला नि होइन। के भयो भने प्लस हुन्छ, के भयो भने माइनस हुन्छ भनेको थाहा छ होला। बिपिकेएचएस 2011 मा सोधेको क्वेसन हो यो, सोधेको क्वेसन हो, यो त सजिलो क्वेसन छ कि। क्याल्सियमले दुईवटा इलेक्ट्रोन लुज गर्यो र यो के भयो? क्याल्सियम 2+ आयन भयो। क्लोरिनले एउटा रिसिभ गरेको छ, त्यो माइनस भयो। सल्फरले दुईवटा के भन्छ डोनेट गरेको छ, उसले माइनस सरी रिसिभ गरेको छ, अनि के भयो? माइनस भयो। त्यो थाहा छ नि हामीलाई, जसले लिन्छ, जसले अर्को इलिमेन्टदेखि इलेक्ट्रोन लिन्छ त्यो के हुन्छ? माइनस हुन्छ। ऋण लियो नि त होइन, अर्कोदेखि ऋण लियो भने त के भयो? माइनस भयो। जसले दिन्छ त्यो प्लस हुन्छ होइन। सो यहाँनिर क्याल्सियम प्लस छ, किन त भन्दा क्याल्सियमले दिएको छ, कतिवटा दिएको छ? दुईवटा दिएको छ। यो पोटासियम प्लस छ, किन प्लस छ भन्दा पोटासियमले दिएको छ, एउटा दिएको छ, एउटा इलेक्ट्रोन दिएको छ, दियो भने त के हुन्छ? प्लस हुन्छ। क्लोरिन माइनस छ र सल्फर पनि माइनस छ है। उनीहरूले के गरेको छन्? लिएको छन्, मतलब ऋण लिएको छन् क्या, ऋण लिनेहरू चाहिँ माइनस भयो। अब हेर, यति मात्रै आयोनिक रेडियस कसको लार्जेस्ट हुन्छ त? क्याल्सियमको हुन्छ कि कसको हुन्छ होला? हेर त, अघि मैले भनेको त्यो लजिक फलो गर्दाखेरि यो सल्फरको हुन्छ क्या, सल्फरको चाहिँ आयोनिक रेडियस सबैभन्दा ठुलो हुन्छ। हेर्दै जाऊ ल, अगाडि जाऊ। इलेक्ट्रोन इन सब सेल है। अब सब सेलको कुरा आयो, यहाँ के छ? क्वान्टम नम्बरको कुरा छ। एल भनेको कुन क्वान्टम नम्बर हो? एल भनेको कुन क्वान्टम नम्बर हो? एल भनेको के हो? एन भनेको के हो? एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर होइन, एल भनेको एजिमुथल क्वान्टम नम्बर। सो यो दुईटा क्वान्टम नम्बरमा इलेक्ट्रोन चाहिँ त्यो सब सेलमा इलेक्ट्रोन कतिवटा हुन सक्छ भनेको छ है। त्यहाँनिर अघि तिमीहरूले फर्मुला लेखेको छ होला, maximum number of sub electron कति हुन सक्छ भनेर हेर। अब यहाँभन्दा मासतिर यहाँ हेर, maximum total maximum capacity per shell कतिवटा? 2n square छ। अर्कोपट्टि म्याक्सिमम इलेक्ट्रोन के छ? 2 times 2l plus 1 छ है। याद गर है यो नम्बर, मैले अघि तिमीहरूलाई त्यही भएर भनेको थिएँ, कुनैले पनि कतिवटा इलेक्ट्रोन क्यारी गर्न सक्छ यो र म्याक्सिमम एन सेलको कतिवटा सक्छ, यो दुईवटा कुरा तिमीहरूले जान्नुपर्छ है। अघि योभन्दा अगाडि पनि हामीले एउटा गऱ्यौँ, त्यहाँनिर पनि यही क्वेसन थियो, यहाँनिर पनि त्यही क्वेसन, त्यस्तै खालको क्वेसन छ।
पहिला तिमीहरूले यो सल्भ गर अनि म यसको सल्भ गरिदिन्छु। मैले क्वान्टम नम्बर भनिहालेँ है, एल भनेको स्पिन भयो, ए सरी एल भनेको एजिमुथल भयो, एन भनेको प्रिन्सिपल भयो। सो त्यहाँनिर नि कुन फर्मुला लगाइदिन्छौँ हामीले? ल एलको भ्यालु राख्थ्यौँ, के हुन्छ? 2 3 + 1 गर 6 + 1 भनेको 14। क्यालकुलेट गर्न आउँछ नि। अब यस्तो खालको क्वेसन आयो भने म तिमीहरूलाई फेरि सल्भ गर्दिनँ। यो केयु 2017 मा सोधेको क्वेसन है, म पास्ट इयरका क्वेसन्सहरू लिइरहेको छु। यो पनि एकदम सिम्पल कुरा भयो तिमीहरूको लागि। अब त ओके ठिक छ, अगाडि जाउँ। हेर बोर्स मोडल डिफाइन, कति सजिलो क्वेसन है। बोर्सको मोडलले के डिफाइन गर्छ? एङ्गुलर मोमेन्टम हो। बोर्स मोडलले एङ्गुलर मोमेन्टम डिफाइन गर्छ। MVR is equals to NH by 2 pi भन्थ्यो। इनर्जी हो, क्वान्टाइज इनर्जी त्यो पनि हो होइन, इनर्जी पनि त डिफाइन गर्छ नि। मतलब के भनेको थियो, यदि एउटै सेलमा रहिरहेको छ भने इनर्जी रेडिएट पनि हुँदैन, एब्जर्ब पनि हुँदैन। यदि एउटा सेलबाट अर्को सेलमा जान्छ भने इनर्जी के हुन्छ? रेडिएट अथवा एब्जर्ब हुन सक्छ। त्यो हायरदेखि लोवरमा आइरहेछ कि लोवरदेखि हायरमा गइरहेछ भन्ने कुरा हो। त्यो रिएक्टिभिटी यसले डिफाइन गर्न सक्दैन, के गर्न सक्दैन भन्ने कुरा चाहिँ पहिला कहिलेकाहीँ राइट एन्सर भन्दा रङ एन्सर खोज्छ। अर्बाइटल सेप, सेपको त यसले कुरै गरेको छैन। सबै अर्बिटहरू सर्कुलर सेप हुन्छन् भनेको छ बोर्सले। पछि यसलाई चाहिँ सोमरफिल्डले रिफाइन गरेर इलिप्टिकल पनि हुन्छ भनेर चाहिँ दुइटा त रङ भइहाल्यो। सो बोर्स मोडलले चाहिँ एङ्गुलर मोमेन्टम डिफाइन गर्छ कि इनर्जी डिफाइन गर्छ? अब यो दुइटामा एउटा 50-50मा गयो। अब फ्रेन्ड्स कल गर्ने हो, फ्रेन्ड्स कल गर्ने हो कि 50-50तिरै राख्ने? दुइटा त मैले क्यान्सल गरिदिइहालेँ है, दुइटा हुन सक्दैन भनेर। सो यसको इलेक्ट्रोन टु क्वान्टाइज इनर्जी, म यो बेटर एन्सर चाहिँ इनर्जी हुनसक्छ, तर एङ्गुलर मोमेन्टमलाई पनि कतै कतै राइट हानेको छ है यसमा, बट इनर्जीलाई नै यहाँ नि मानेर अगाडि छ। नेक्स्ट क्वेसन हेर, इन्क्रिजिङ इनर्जी फिलिङ अर्डर है। इनर्जी फिलिङ अर्डर चाहिँ इन्क्रिजिङमा कुन रुलले फल भन्छ? पाउली प्रिन्सिपल कि हर्न्स रुल कि अफबाउ कि डी ब्रोगल हाइपोथेसिस? इनर्जीका आधारमा अघि मैले यो त दुई पटक भने, पाउलीले के भन्छ? क्वान्टम नम्बर सेम हुन सक्दैन। हर्न्स रुलले के भन्छ? सुरुमा अनपेयर्ड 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 अनि पेयर्ड पेयर्ड पेयर्ड। अफबाउले के भन्छ? थोरै इनर्जी भएको सुरुमा भरिने, अलिक धेरै इनर्जी भएको त्यसपछि, अलिक धेरै भएको त्यसपछि। अनि डी ब्रोगल हाइपोथेसिस त हुँदै होइन, होइन, त्यो त डुअल नेचरसँग गइहाल्यो। So increasing energy filling order भनेको अफबाउ प्रिन्सिपलको हो। एटमिक स्ट्रक्चरबाट एमसिक्युजहरू साह्रै सजिला छन् है, अफबाउ प्रिन्सिपल भयो। नेक्स्ट क्वेसन हेर, equal volume gas at same temperature and pressure has equal molecules. यो त कहाँदेखि क्वेसन आयो? यो कसले भन्छ? Dalton's law. Equal volume gas है, बराबर volume gas at temperature and pressure has equal molecules. यो एभोगाद्रो ल भन्ने सम्झ, म यसलाई केही एक्सप्लेन गर्दिनँ, यो अर्कै टपिकको क्वेसन यहाँ परेछ। ल नेक्स्ट हेर, orbital with L is equals to 1 shape. L is equals to 1 को सेप के हुन्छ? अघि मैले सुरुमै भनिसकेको थिएँ यसको सेप कस्तो हुन्छ भनेर। L is equals to 1 भनेको एल भनेको कुन क्वान्टम नम्बर हो? Azimuthal quantum number. L भनेको के हो? Azimuthal quantum number. त्यो यसको यो भनेको के भयो त? पी अर्बाइटल भयो, पी अर्बाइटल भयो। पी अर्बाइटल कुन सेपको हुन्छ? डम्बेल सेपको हुन्छ। अघि पनि गरेको क्वेसन 37मा पुग्यो। ओके, कति सजिलो। ल यो गर त, यसको एन्सर के हुन्छ? 1s2 2s2 2p5 represents. ल के हुन्छ भन? कुन एलिमेन्ट्सको बनाउँदै जाउँ न। त्यहाँनिर नाइट्रोजन भनेको छ, नाइट्रोजन आयोन भनेको छ, excited nitrogen ion, excited oxygen ion, ground fluorine, excited fluorine चाहिँ कसको हुन्छ हेर। सिम्पली हेर्दा भइगयो नि, 2 + 2 + 5 भनेको 9, 9 भनेको फ्लोरिनको भयो। So ground state of fluorine represent गर्छ। सजिलो एन्सर।
सो लास्ट क्वेसन हेर। So half life is equals to 10 hour after 30 hour remaining fraction भनेको छ। यो क्वेसन पनि अर्को अरू नै पार्टबाट पऱ्यो, सो छोडिदिउँ है। सो अब म तिमीहरूलाई एटोमिक स्ट्रक्चरबाट तिमीहरूले लगभग यति नै कुराहरू है, कन्सेप्ट भनेको तिमीहरूले बुझ्ने कुरा भनेको यही हो। मैले यहाँनिर नि नोट्स राखिदिएको छु, म यो तिमीहरूलाई नोट्स पठाइदिन्छु पनि एटोमिक स्ट्रक्चरको यो नोट्सहरू। सो यो नोट्सलाई तिमीहरूले राम्रोसँग पढ्यौ भने हेर त, फास्ट मैले तिमीहरूलाई टपिकको एमसिक्युज भन्दाखेरि पनि लास्ट इयरतिर सोधेको एमसिक्युजहरू ल्याएर गराएँ, मतलब अगाडिको एक्जामहरूमा सोधिरहेको क्वेसन्सहरू ल्याएर गराएँ। यसको मतलब के हो त? यसको मतलब के हो त भन्दाखेरि तिमीहरूले क्वेसनले कस्तो आउँछ त एक्जाममा भन्ने कुरा पत्ता लगाए, थाहा पायो कि। सो एटोमिक स्ट्रक्चरबाट त्यस्तो गाह्रो एमसिक्यू सोध्दैन। हामीले अहिलेसम्म पढेको अगाडिको ल्याङ्ग्वेज अफ केमिस्ट्री र एटोमिक नम्बर, एटोमिक स्ट्रक्चर है, सुरुको पहिलो क्लासमा त्यो अलिकति हामीले अगाडि बढाउन सक्यौँ, तर सेकेन्ड क्लासदेखि जुन रफ्तारमा आइरहेको छौँ त्यो रफ्तारमा पढ्दाखेरि हामी केमिस्ट्रीलाई एकदमै मजाले पढिरहेको छौँ जस्तो लाग्छ है। यो दुईवटा टपिक एकदमै क्लियर भयो तिमीहरूलाई, होप मलाई लागेको छ। सो आज हामीले पढेको एटोमिक स्ट्रक्चरबाट पनि मैले तिमीहरूलाई कन्सेप्ट क्लियर गराइदिइहालेँ है। त्यस पछाडि हामीले क्वेसन्सहरू पनि सल्भ गर्दै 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 गयौँ, क्वेसनलाई कुन प्रकारले एप्रोच गर्ने भन्ने कुराहरू पनि भयो। अब केही कुरा त रट्नु पनि पर्छ तिमीहरूले, केही कुरा रट्नुपर्छ, केही कुरा बुझ्नुपर्छ, काहीँ काहीँ फर्मुला अप्लाई गर्नुपर्छ। अघि जस्तो हामीले त म्याक्सिमम् नम्बर अफ इलेक्ट्रोन होइन, त्यो गर्दाखेरि हामीले फलो गरेका थियौँ। सो त्यो कुराहरू रहे। अब त्यो इलेक्ट्रोनको नम्बरहरू तिमीले रट्ने कुराहरू तिमीले रट, र म तिमीहरूलाई भरे केही क्वेसन्सहरू पनि गुगल क्लासरुममा राखिदिन्छु, त्यहाँबाट तिमीहरूले क्वेसन्सहरू सल्भ गऱ्यो भने एटमिक स्ट्रक्चर भन्ने टपिक तिमीहरूको लागि क्लियर हुन्छ। र नेक्स्ट क्लासमा हामी फिजिकल केमिस्ट्रीको अर्को क्लास लिएर आउँछौँ। सो आजको लागि चाहिँ हाम्रो क्लास यति नै हुन्छ।